गभर्मेन्टले भिसा पेपर दिएको छैन अरे क्या, 2-3 महिना लाग्छ भिसा पेपर आउनु, अनि 2-3 महिनापछि म आउँछु
मैले सानो कसले भन्छ नि। बुवा।
अनि 2-3 महिनापछि आउँछु।
लुगै सिलाइदिएको थिएन मैले।
तपाईँको लुगा फाट्दा बोक्ने त फ्याटफ्याटै आउँछ।
गाडी छ, के को
नउयो भित्तामा अडाइदिनु।
फुल लाउनु मिल्छ मिल्दैन? फुल लाउनु
फुल बोकेको छैन।
मिल्दैन, संसारपछि
ए यहाँ रहेछ, यहाँ रहेछ फुल, फुल त यहाँ रहेछ।
मसिनो पर्ने नि।
त्यो अहिले एकछिन त्यहाँ लगाउनु अलिकति।
ल, मैले त देखेको पनि थिइनँ, सुनेको मात्रै हो। मेरो काका बडा के पर्नुहुन्छ।
यता तपाईँहरू यहाँ बस्दा हुन्छ, नानीहरू यहाँ बस्नु त।
अलिअलि लेख्नु पर्दैन, अहिले लेख्दा हुन्छ।
हो।
अरे चेतापमा चढाएकै पो छैन रहेछ त हौ।
लुगै सिलाइदिएको थिएन मैले।
तपाईँको लुगा फाट्दा बोक्ने त फ्याटफ्याटै आउँछ।
यिनै बस्छ मान्छे कराउनु यिनै।
106 वर्ष उमेर भयो। बोल्नुहुन्थ्यो अरूलाई पनि।
यहाँ फराकमा राख्नु साह्रो पर्छ के, यही गर्ने।
यता तलसम्म। अनि यो के गरेको यत्रो?
यो नानी त उता
एकछिन हटिदिनु त,
अब एउटा पो चाहियो, दुईटा चाहियो अझै।
एउटामा हुन्छ हौ।
चारवटा पो चाहियो त।
एकछिन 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 ल, यहाँ काठ अझै दुईटा ल्याउन काठ। होइन यहाँ त्यहाँ भेट हुँदैन, मान्छे वरिपरि कपडा बेर्नु पर्छ, कपडा बेर्दा अप्ठ्यारो हुन्छ त्यहाँ, यहाँनिर खुल्लामा। दुईटा ल्याउ हौ, चिरपोटे भए पनि हुन्छ हौ। विधि त यो राखेर उता त्यता बाँधेर राख्नुपर्छ के।
होइन
एउटा अगोल्ठो पनि चाहिन्छ।
हाम्रो सहकर्मी मित्र तिलविक्रम लिम्बूको बाजेको घरमा आइसकेका छौँ। यसरी नै बाजेको यहाँनिर कामकारीहरू हुँदैछ, यसरी फुलमाला चढाइँदैछ र तयारी अवस्था छ।
बनाएकै रहेन रहेछ।
र हाम्रा साथीहरू पनि उहाँ उता देखाइदिनु होला क्यामेरा, देवेन्द्र लिम्बू लगायत खेम देवान पनि आइसक्नु भएको छ। र अब हामी मलामी जानेछौँ र यस्तो दुःखको खबर तपाईँहरूसँग समक्ष हामी पस्किरहेका छौँ र अचानक यस्तो खबरले हामी पनि एकदम दुखित छौँ होइन। र हाम्रा तिलविक्रम लिम्बू आउँदै हुनुहुन्छ, जुम गरेर देखाउ पर आउँदै हुनुहुन्छ, भर्खर आइपुग्नु भयो। भर्खरै हामी गाईघाटको नेपाल टारबाट हामी आइपुगेका छौँ।
म अलिकति तीव्र गतिमा हिँडेको कारणले गर्दाखेरि अलिक छिटो आइपुगेँ र उहाँहरू भर्खर मात्रै आइपुग्नु भयो। हामी एकदम चेन्ज ए सेवारो हाम्रो भोइस नेपालका सञ्चालक पनि हुनुहुन्छ, उहाँ आइपुग्नु भयो होइन। हाम्रो सहकर्मी मित्र पनि आइपुग्नु भयो, उहाँकै हजुरबा हुनुहुन्छ। हिजोसम्म हामी एकै ठाउँमा चाहिँ खटिरहेका थियौँ ती बच्चाको लागि। अलिक परबाट खिचौँ, अलिक पर जाउँ।
खोइ खेम।
आउँदैछ। हिजोसम्म हामी ती तीन बच्चाको लागि हामी खटिरहेका थियौँ, काम गरिरहेका थियौँ होइन। र अचानक यो खबरले हामी तत्काल चाहिँ मोरङको उलाबारी स्थित हामी आइसकेका छौँ र ती नानीको घर निर्माण हुँदाहुँदै जगहरू हामीले उठाइसकेपछि अलिकति चाहिँ वाल उठाइसकेका थियौँ। यस्तो अचानक यस्तो फोन आइसकेपछि, दुःखको खबर आइसकेपछि हामी चाहिँ तत्काल हाम्रा पब्लिक नेपालका सञ्चालक हाम्रा सहकर्मी मित्र तिलविक्रम लिम्बूको बाजेको घरमा हामी आइसकेका छौँ र हामीले यहाँनिर एकदम तयारी अवस्था गरिरहेका छौँ। यहाँ सम्पूर्ण मलामीजनहरू आइसक्नु भएको छ र हामी अब सबै चाहिँ यहाँनिर मलामी जानेछौँ र हामी हाम्रो कामहरू चाहिँ छोडेर अलिक परबाट खिचौँ, हाम्रो कामहरू छोडेर यो त एउटा हामीले सोच्नु पर्ने कुरा नै हो। उताबाट हामीले चाहिँ यो अवस्थामा चाहिँ यो अवस्था भइसकेपछि हामी तत्काल आएको हौँ यहाँनिर। दर्शकवृन्द, अन्तिम भइरहेको छ यहाँ रुवा।
लु दावा आयो दाउ लु।
दर्शकवृन्द, दृश्यमा देखिराख्नु भएको छ यहाँ रुवाबासी पनि चलिरहेको छ, किनकि यस्तो दुखद घडी छ यति बेला जुन बाजेको अन्तिम चाहिँ यहाँनिर भइरहेको छ। अब यहाँबाट चाहिँ हामी उहाँलाई लुकाउनको लागि हामीले जङ्गलतर्फ लानेछौँ र यहाँ सम्पूर्ण उहाँको नातागोताहरू चाहिँ यसरी दुःखको आँसुहरू खसाइरहेको हामीले प्रत्यक्ष देखिरहेका छौँ।
रणबहादुर त्यति त हो। तौलमान भने त डिस्कौरी।
यहाँ उठाउने मान्छे चाहिँ त्यो रेडी हुनु पर्यो है।
चारजना तयार हुनुहोस् है। हातले बोकेर दिउँदैन।
अन्तिम विदाईमा चाहिँ अन्तिम विदाई हुँदैछ। यहाँ आफ्नो मुन्धुम अनुसार, आफ्नो परम्परा अनुसार चाहिँ यहाँ
ए अब गाडीमा चढाउन आँटेको यहाँ घरदेखि बाहिर।
हाम्रा सञ्चारकर्मी हाम्रा तिलविक्रम लिम्बू चाहिँ आफ्नो बाजेको अन्तिम चाहिँ मृत शरीर उठाउन लागिरहेको हामी प्रत्यक्ष तपाईँलाई दृश्यमा देखाइरहेका छौँ।
चार सुरमै हो र?
चार सुर।
यहाँ पनि दुई यहाँ सुरमा पनि उसले के पैसालाई केबिन बाबुसिङ पिन्दै आम्बु।
भर्खर दुई हुँदैछ।
तिन पोख्छ, तिन पोख्छ। अब हुन तिन यहाँ पुग्दा तिन हुन्छ।
पोख्छ।
अब एकचोटि आल्बा एक राउन्ड।
किन चाहिँ खबर गरिहाल्नु?
ल।
ल हामी अब अन्तिम चाहिँ उहाँको शरीर लिएर जाँदैछौँ। दर्शकवृन्द, भिडियोलाई हेर्दै गर्नुहोला।
लु यो राजमार्गलाई यो फेरि
हेलो,
त्यो रङ चाहिँ यतै राख्नु
ल अब गाडी चढ्यो हौ। हजुर हजुर भन्नुहोस्।
आमालाई चाहिँ बाइकमै लाँदा कान्छा गयो भने
दर्शकवृन्द, तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेका छौँ। आज चाहिँ हाम्रा सहकर्मी मित्र तिलविक्रम लिम्बूको बाजेको अन्तिम चाहिँ यहाँनिर शरीर देखाइरहेका छौँ। यता के छ यता के छ त? दर्शकवृन्द, अत्यन्तै दुःखद भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। दर्शकवृन्द, हाम्रो थियो जुन 3 बच्चाको भिडियो हामीले बनाइरहेका थियौँ, आज अचानक यस्तो दुःखद चाहिँ घटना घट्यो र ती 3 बच्चाहरू बुवा मृत्युपछि आमाले जङ्गलको बाटोमा छोडेर गएको ती सानो सानो बच्चाको घर निर्माण गर्दै गर्दाखेरि यस्तो घटना घट्यो। दर्शकवृन्द, हामी निशब्द छौँ, सबैजना चाहिँ अहिले चिन्तामा छौँ। हामी ती बच्चाहरूको भिडियो बनाउँदा बनाउँदै र घर बनाउँदा बनाउँदै घर निर्माण गर्दा गर्दै घरको जग हामीले सक्यौँ र गाह्रो लाउँदा लाउँदै अचानक यस्तो दुःखद घटना दर्शकवृन्द, दुःखद खबर दर्शकवृन्द, यो दृश्यमा देखिराख्नु भएको छ। यहाँ सम्पूर्ण चाहिँ आउनुभएको छ मलामी र यहाँ गाडी पनि देख्नुभएको छ। र अब हामी चाहिँ मलामी जानेछौँ। यो हाम्रो त्यो 3 बच्चाको काम गर्दा गर्दै घर बनाउँदा बनाउँदै यस्तो खबर आइसकेपछि हामी बिहानको राति नै हामी यति बेला मोरङको मङ्गलबारे स्थित हामी आइसकेका छौँ। हाम्रा सहकर्मी मित्र तिलविक्रम लिम्बू हामीसँगै काम गरिरहेका, हामीसँगै चाहिँ ती नानीहरूको घर बनाइरहेको चाहिँ अवस्थामा, भिडियो निर्माण गरिरहेको अवस्थामा उहाँको घरबाट यस्तो फोन आइसकेपछि हामी तत्काल चाहिँ 3 घन्टाको बाटो चाहिँ हामी आएका छौँ चाहिँ गाईघाट नेपालटार छाडेर। आज चाहिँ ती घरहरू चाहिँ हामीले स्थगित राखेर चाहिँ एक्कासी यो घटना घटिसकेपछि हामी यस ठाउँमा आएका छौँ। र हाम्रा सहकर्मी मित्र तिलविक्रम लिम्बूको, मेरो नाम पनि विक्रम लिम्बू हो भने उहाँ हाम्रो सहकर्मी मित्रको नाम तिलविक्रम लिम्बूको अचानक चाहिँ बाजेको निधन भइसकेपछि हामी यस ठाउँमा आएका छौँ, मलामी आएका छौँ। र यति बेला ती काम कार्यहरू चाहिँ हामीले स्थगित राखेका छौँ र आज चाहिँ हामी मलामी जानेछौँ र यी मलामी सकिसकेपछि हामी लगातार ती काम त रोक्नु भएन होइन, हजुरहरूले सहयोग गरिराख्नु भएको छ र हामी लगातार भोलि नै जानेछौँ नेपालटार। नेपालटार गइसकेपछि फेरि कामलाई सुरु गर्नेछौँ।
र धेरैजनाले सहयोगहरू पठाइराख्नु भएको छ, अहिले पनि सहयोगहरू पठाइराख्नु भएको छ। हामीले फोनहरू रिसिभ गर्नु सकेको छैनौँ। तपाईँहरूले वाट्सएपमा भोइस मेल गरिदिनु होला। र यस्तै यस्तै छ हाम्रो काम कार्य। हेर्नुहोस् त, कहिले घर बनाउँदा बनाउँदै चाहिँ यस्तो तत्काल यस्तो घटना घटिसकेपछि चाहिँ हामी आउन पर्यो होइन। यो एउटा मलामी जानु भनेको एकदमै राम्रो कार्य हो, काम हो। र त्यसै कारणले गर्दाखेरि आफ्नै चाहिँ सहकर्मी मित्रको बाजेको निधन भइसकेपछि हामी तत्काल यहाँ आएका छौँ। र भिडियोलाई हेर्दै गर्नुहोला। र हामी लगातार अब भोलि नै जानेछौँ, भोलि काम पनि सुरु गर्नेछौँ। उताको घरको काम पनि अलिकति वाल मात्रै उठाइरहेका छौँ। र यहाँ सम्पूर्ण देखिराख्नु भएको छ, यहाँ जुन हाम्रा सहकर्मी मित्र तिलविक्रम लिम्बूको हजुर बाजेको घर हो यो। र उहाँको यस्तो चाहिँ घटना घट्यो र हामी सम्पूर्णले एकचोटि चाहिँ उहाँको आत्मा शान्तिको लागि पनि चाहिँ एकचोटि उहाँको आत्मा चाहिँ शान्त होस् भन्ने हामी प्रार्थना पनि गर्छौँ र उहाँको आत्माले शान्ति पाओस् भन्ने हाम्रो कामना पनि गर्छौँ र उहाँको स्वर्गमा बास होस् भन्ने हामी कामना गर्छौँ। र यहाँ मलामीहरू धेरैजना आइसक्नु भएको छ भने हाम्रा सहकर्मी मित्र तिलविक्रम लिम्बू पनि आउँदै हुनुहुन्छ। हामी भर्खरै मात्रै गाईघाट नेपाल टारबाट चाहिँ यहाँ आइपुगेका छौँ। म चाहिँ अलिकति अगाडि आइपुगेँ र हाम्रो तिलविक्रम लिम्बू, हाम्रो खेमराज देवान, हाम्रो देवेन्द्र लिम्बू, हाम्रा एकजना समाजसेवी हुनुहुन्छ त्यहाँ, जुन ती नानीहरूको कुरा चाहिँ उठाउनुहुने, ती नानीहरूको रेखदेख गर्नुहुने, उहाँको पहलबाटै सबै काम भएको छ नानीहरूको। ती महान व्यक्ति हुनुहुन्छ। पन्च गर त भयो एकछिन। ती महान व्यक्ति हुनुहुन्छ, श्याम भुजेल सर पनि हामीसँगै उहाँको घर नेपाल टार हो भने मलामीको लागि नेपाल टारबाट यहाँ 3 घन्टाको बाटो चाहिँ उहाँ आउनुभएको छ हामीसँगै। उहाँहरू पछाडि हुनुहुन्छ भने हामी चाहिँ म चाहिँ एकदम तीव्र गतिमा छिटो आइपुगेको छु। अरू साथीहरू पनि आउँदै हुनुहुन्छ र हामी अब मलामी जानेछौँ। दर्शक यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। अब होइन, मान्छेको जिन्दगी हो यस्तै रहेछ, कहिले हाँसो, कहिले खुसी, कहिले रोदन, यस्तै हो होइन। अब सबैको पालो आउँछ यो संसारमा, अजम्बरी त को पो रहन्छ र होइन। त्यसै कारणले गर्दाखेरि ती हजुरबुवाको पनि उमेर पाएकै रहेछ र बुवाको मृत्यु भयो आज। र उहाँलाई हामी चाहिँ एकचोटि प्रार्थना गरेर उहाँको आत्माले शान्ति पाओस् भन्ने हामी कामना गर्छौँ।